यो देश बर्बाद पार्ने भिखारीहरू राजनीतिक प्रतिशोध नगर्नुहोस्। रवि लामिछानेलाई न्याय दिनु पर्दैन, तर अन्याय नगर्नुहोस् भन्न खोजेँ। रास्वपा नै विकल्प छ नि त, होइन र? राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भोलि बालेन पनि हुनसक्छ के?
बालेन चाहिँ तपाईँहरूको साथमा किन छैन?
बोल्नु पर्थ्यो, बालेनले पनि केही आवाज दिनु पर्थ्यो। बालेन केपीले बालेनसँग लडिरहेछ, ऊ आफै उमा छ नि त। केपी
ओलीप्रति त वितृष्णा छ, त्यसमा त जग जाहेर छ होइन, त्यसमा केही समस्या भएन। तर हामीले सोधेको रास्वपाले चाहिँ आजको दिनमा युवाहरूले किन पत्याइराखेन?
एउटा कुरो के हो भनेपछि रवि भनेर बोल्नु र केपी ओलीको विरुद्धमा बोल्नु एउटै हो के? हामीले चाहँदा केपी ओलीका विकृतिलाई भण्डाफोर गरे भए त रविको ठाउँमा अरू आउला के भयो त? सहकारी सम्बन्धी मात्रै छ नि, सहकारीमा त रवि न सञ्चालक छ, न पैसा ल्याएको छ, न सदस्य छ, न ऋण लिएको छ। कसरी रवि लामिछाने जेल हाल्छ, कसरी जेल पठाउँछ? रविको मुद्दामा आज कि भोलि भन्ने चिट्टा हाल्यो अरे, चिट्टाले ठ्याक्कै क्यार भोलि बनाइदियो अरे, चिट्टाबाट भोलि भयो।
ए चिट्ठाबाट चाहिँ भोलि बनायो, बयान चाहिँ आज सकियो होइन।
त्यस कारणले अहिले के जिम्मा बयान सबै सकियो। यिनले भोलि 10 बजे 11 बजीबाट सुरुवात हुन्छ। रास्वपा मात्र होइन, यो देशका देश युवाहरू एकीकृत हुनुपर्छ। रास्वपा नै विकल्प छ नि त, होइन र? राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भोलि बालेन पनि हुनसक्छ के? भोलि गोपी हमाल पनि हुनसक्छ के? भोलि उता के अरे त्यो उताको हर्क साम्पाङ पनि हुनसक्छ, तपाईँ पनि हुन सक्नुहुन्छ। त्यस कारणले म यहीँबाट आग्रह गर्न चाहन्छु बालेन्द्र शाहलाई, गोपी हमाललाई, यो के अरे हाम्रो हर्क साम्पाङलाई, तपाईँहरू यदि साँच्चीकै देशको विकास गर्ने हो भने रविलाई पनि अथवा रास्वपाको डिपी अर्याल अथवा हाम्रा नेता छन् नि तिनलाई पनि यदि देशको विकास गर्ने हो भने, देशको निकास दिने हो भने, देशको भविष्य निर्माण गर्ने हो भने तपाईँहरू एक हुनुपर्छ। होइन भने तपाईँहरू अलग भएर यदि म बादशाह बन्न चाहनुहुन्छ, तपाईँ टुक्रिएर तपाईँ निश्चित दिनुहुन्छ। हजुर, एक ठाउँमा आउनु पऱ्यो।
नयाँ नयाँहरू चाहिँ एक ठाउँमा आउनु पर्यो होइन।
यी देशघातीलाई तसनस पार्नु।
बालेनले साथ देलान् जस्तो लाग्छ तपाईँहरूलाई?
किन बालेनलाई हामीले दिएको त, बालेनलाई दिनु परेन, नदिन।
अहिलेसम्म त कहिले पनि अग्रपन्थीमा आएर बालेनले तपाईँहरूको साथमा बोलिदिनु भएको छैन, रविको विषयमा बोलिदिनु भएको छैन, बोलेको जस्तो लाग्छ बालेन शाहले?
यस्तो के सुन्नु नि, बालेन एउटा आफ्नो ठाउँमा छन्, अहिले आफ्नो ठाउँमा काम गरेर राखिएका छन्, तर बालेन भन्ने युवा पङ्क्तिहरू त यो विरुद्धमा बोलिराखेका छन्, बोलेका छैन।
किन बालेन चाहिँ तपाईँहरूको साथमा किन छैन?
बोल्नु पर्थ्यो, बालेनले पनि केही आवाज दिनु पर्थ्यो। बालेन केपीले बालेनसँग लडिरहेछ, ऊ आफै उमा छ नि त। केपी
ओलीप्रति त वितृष्णा छ, त्यसमा त जग जाहेर छ होइन, त्यसमा केही समस्या भएन। तर हामीले सोधेको रास्वपाले चाहिँ आजको दिनमा युवाहरूले किन पत्याइराखेन?
एउटा कुरो के हो भनेपछि रवि भनेर बोल्नु र केपी ओलीको विरुद्धमा बोल्नु एउटै हो के? हामीले चाहँदा केपी ओलीका विकृतिलाई भण्डाफोर गरे भए त रविको ठाउँमा अरू आउला के भयो त? रविको नामै लिएर सपोर्ट गर्नुपर्छ भन्ने केही छ? केही छ र? यी देशघातीको विरुद्धमा बोल्ने सबै रवि पक्ष हुन्, देशघातीको विरुद्धमा बोल्ने सबै बालेन पक्ष हुन्, देशघातीहरूको विरुद्धमा बोल्ने सबै हर्क साम्पाङ हुन्। मधेसका मधेसी जनता, मधेसका मैले भनेका छौँ, मधेस मैले छ नि यी 35 वर्षमा शासन गर्ने यी अपराधीहरू हुन्, यी हत्यारा हुन्। मधेसका मधेसी जनताहरूले सिटामल नपाएर मर्न बाध्य बनाएका मुसहर, ल हुम्ला, म कर्णालीको मान्छे हो, हुम्ला जुम्ला तल भौगोलिक विकटता भयो, त्यहाँ गाडी पुगेन, तर यी अपराधीहरूले सिराहा सप्तरीमा क्या गाडी पुग्दैन थियो? मुसहरको बस्तीमा सेवा सुविधा हुँदैन थियो। हो हो, धमिरा बनाए।
देशलाई त धमिरा बनाइसक्यो, पुरानो नेताहरूले धमिरा बनाइसक्यो।
हजुर, हो हो, यी देशघातीलाई अब जहाँबाट पनि म भनेको छौँ, मधेसबाट उड्नुहोस्, सुदूरपश्चिमबाट उड्नुहोस्, कर्णालीबाट उड्नुहोस्, उताको कोशीबाट उड्नुहोस्, उता गण्डकी र बागमती र लुम्बिनीबाट उड्नुहोस्, जहाँबाट उठे पनि यी देशघातीहरूले राष्ट्रघातीलाई तसनस पार्नुपर्छ भन्ने। गिरिबन्धु टी स्टेटको पैसा जग्गा खानेलाई प्रधानमन्त्री मान्नुपर्ने हुन्छ। आज स्काउट जग्गा छ नि, स्काउट जग्गाको हिनामिना गर्नेलाई आज जलस्रोत मन्त्री मान्नुपर्छ।
एउटा प्रश्न नि,
आज धन्न के अरे उसलाई अचम्म छ यार, कुलमान घिसिङले स्पष्टीकरण दिनुपर्ने अवस्था आयो।
अवस्था आइसक्यो
अर्को यार गृह मन्त्रीको गरिदियो दीपक खड्का, त्यसले स्पष्टीकरण दिनुपर्ने आयो।
दीपक खड्का,
ल भन्नु त, यी अपराध जे पनि गरिदिन्छ। त्यस कारणले
तपाईँ त क्षेत्रीय नेता होइन। अब एउटा प्रश्न चाहिँ रास्वपाले ठिक छ ल, अहिलेको अवस्थामा हेरिकन पुराना दल, पुराना नेता, पुराना पार्टीहरूप्रति त्यो आशा गर्ने ठाउँहरू छैनन्, हामीले त्यो हेर्दै आएको, भोग्दै आएको। तर रास्वपा जब आफू सरकारमा थियो या त फेरि चाहिँ एउटा राम्रो दल भइसकेको छ रास्वपा, यति बेला रास्वपाका माननीय सांसदहरूले चाहिँ के हेरेर बसिरहेछन्? उनीहरू चाहिँ किन एक्सनमा नउत्रिएका? इभन रवि लामिछाने गृहमन्त्री थिए, किन चाहिँ डन्डा चलाउन सकेनन्? किन कम्प्रोमाइज गरेर आफ्नो सत्ता टिकाइरहे? त्यो पनि त प्रश्न छ नि। यसमा चाहिँ रास्वपाका साथीहरूले सोच्नु पर्दैन?
सुन्नु, यस्तो हो क्या, के भन्छ चाहिँ मैले नै रवि लामिछानेलाई उ दिएको थिएँ कि गृहमन्त्रीज्यूलाई त्यो एउटा के भन्छ मागपत्र सुझाव दिएको थिएँ। मैले के भने, मैले लेखेँ कि पहिला सबै काण्डहरू अन्त्य गर्नु, लास्ट लास्ट आला कि व्हाइट बडी मानव तस्करलाई, बालुवाटार जग्गालाई ट्याक्क समात्नु, किनभने अन्तिम अन्तिममा त यिनीहरू सत्ता गए पनि के भयो नि त भन्ने त्यही त भइरहेको थियो नि त होइन। पहिला पहिला सामान्य हिसाबमा गरे, लास्ट बेचन झा र प्रतीक थापालाई समात्ने बित्तिकै यिनीहरूले रातको 12 बजे, रातको आज त नाइके हो क्या त्यसको, त्यो के अरे विदेश पैसा पठाउने हुन्छ नि त्यो भुटानी शरणार्थीको नाइके हो कि।
आर्थिक डुबाको पनि नाम आएको थियो।
प्रतीक थापा र बेचन झालाई पक्रिने बित्तिकै रातका 12 बजे व्यापारीको घरमा एउटा केपीको श्रीमती र बुढा, अर्को के अरे के हाम्रो त्यो शेरबहादुरको बुढाबुढीहरूले शासन सत्ता परिवर्तन गर्ने यो देशका ती काङ्ग्रेस एमालेहरूका ऊ छन् क्या तिनीहरू। त्यस्तो हुन्छ त? त्यो हुँदैन नि। हो, त्यस कारणले यिनीहरूलाई अब तपाईँ हामी एकजुट भएर अगाडि यिनीलाई तसनस पार्नुपर्छ भन्ने छ।
अब कदम कदाचित रवि गृहमन्त्री फेरि बनिहाल्यो भने चाहिँ देशका सबै तस्कर सबै दलालहरू चाहिँ खोरमा जान्छन् हो?
रवि अब गृहमन्त्री बन्नु पर्दैन क्या, अब गृहमन्त्री होइन, अब देशको प्राइम मिनिस्टर बन्नु पर्यो।
बन्नु पर्दैन,
प्राइम मिनिस्टर,
गृहमन्त्रीले पुग्दैन।
गृहमन्त्री पुग्दैन, प्राइम मिनिस्टर बन्नु पर्यो। के भोलि अमाट हिरासतबाट बाहिर आउने बित्तिकै के रवि लामिछाने फेरि सत्ताको लागि हिँडेर हुन्छ? सत्ताको पछाडि हिँडेर हुन्छ? हिँड्नु भएन नि त। अब 84को तयारी गर्नु पर्यो। फेरि अर्को कुरा, हिजो काङ्ग्रेस के अरे काङ्ग्रेसमा आउनेको पञ्चायती व्यवस्था होइनन्, पञ्चायती व्यवस्थालाई तसनस पार्ने काङ्ग्रेसलाई कब्जा गरे। फेरि एमालेमा को आए? ती काङ्ग्रेसकाहरू एमालेमा आयो, माओवादीमा को एमाले आयो, फेरि राष्ट्रमा पनि आउने चन्द्रमाबाट आउने होइन नि त। आउने भनेको काङ्ग्रेस एमाले माओवादीबाट नै हो। तर पनि यदि साँच्चीकै पार्टीको लागि आए कि आएनन्, साँच्चीकै देशको लागि आए कि आएनन्, त्यस्ताहरू राजसभामा स्थापित हुँदै जान्छन्। पदको निम्ति, कुनै पावरको निम्ति, कुनै सत्ताको निम्ति आयो भने बिस्तारै राजसभामा पनि छानबिन हुनुपर्छ। कि राजसभा भन्ने बित्तिकै फेरि हुँदैन के?
रास्वपा भन्ने बित्तिकै सबै शुद्ध चाहिँ भएन।
कहाँ सबैलाई थाहा छ नि त। राजसभा आउने बित्तिकै संसद बनाउन सोध्या होलान्, कसले कसले वडा अध्यक्ष बनाउन सोद्धा होलान्, कोही पालिका अध्यक्ष बनाउन सोद्धा होलान्, होइन? त्यही त हो, मान्छेको नियत, नेपालीको नियत त खराब छ नि, छैन र? जहाँ जहाँ कब्जा गर्ने छ नि त। तर हामीले भने हाम्रो पार्टीको निधन के छ भने भोलि साँच्चीकै जनता मारेको, जनतालाई दुःख दिएको मान्छे राजसभाबाट उठ्यो भने, कुनै प्राइमरी इलेक्सनबाट जितेर उठ्यो भने त्यसको विरुद्धमा पार्टीका नेताहरूले पनि भाषण गर्नुपर्छ कि होइन र?
अन्तिम प्रश्न पनि सोधेँ, तपाईँ एउटा क्षेत्रीय नेता भएको हिसाबले यति चाहिँ भनिदिनुहोस् त, रास्वपा भित्र जति पनि छन् अहिले चाहिँ के पनि सुनिएको छ भन्दा चाहिँ रास्वपामा क्लस्टर छ र रवि लामिछाने यो अवस्थामा पुग्दासम्मको मुख्य कारक भित्रै छ, पार्टीभित्रका केही पङ्क्ति चाहिँ यस्तो छ जसले रवि लामिछानेको नेतृत्वलाई देखिसकेको छैन। तपाईँहरूले त्यस्तो केही स्वीकार पाउनु भएको छ?
यस्तो के भन्छ, म साँच्चीकै पार्टीको रवि लामिछाने, स्वर्णिम वाग्ले, हाम्रो डिपी अर्यालसँग सँगै बसेर बहस गरेको त छैन। हेर्नु, म बाहिरीको अमा बोल्दैन होइन, तर विश्वास के छ भने रास्वपामा इमान्दार नेताहरू टेकाउ हुन्छन् होइन र, निष्ठावान नेताहरू टिकाउ हुन्छन्।
क्षेत्रीय नेता भए पनि एउटा त थाहा हुन्छ नि त भित्र।
कुनै पद प्रतिष्ठाको लागि आयो भने आज कुनै केही प्रभाव भए पनि भोलि उनीहरू विलयन भएर जान्छन्। आज मुकुलजीहरू भए, के अरे हाम्रो त्यो ऊ छ नि
होइन, मुकुलजीले भनेको कुरा फेरि सबै ठिक भइरहेछ है। उहाँले दिएको अन्तर्वार्ता अनुसार नै यसो पछिल्लो समय हेर्ने हो भने चाहिँ उहाँको कुराहरू चाहिँ ठ्याक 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 मिलिरहेछ।
मुकुलजीले, त्यो अरू सब जेसुकै रहे पनि त पार्टीप्रति त आफै धावा नबोल्नु पर्ने हो नि त होइन र? आफै रुख बिरुवा बनाए, आफै जडो काटे कि, आफै पाप गरे, आफै बनाएको रुखलाई, आफूले जन्माएको बच्चालाई आफै घ्याँटी निठोडे, त्यो त अपराध गरे नि त, गरेन नि त। उहाँ त्यहीँ टेक्नु पर्थ्यो, त्यहीँ बहस गर्नु पर्थ्यो,
ओके ओके,
ल त्यो त्यहीँ गर्नु पर्थ्यो। तर त्यस कारण मुकुलजीले आफै पार्टीप्रति आफै सिद्धिने काम आफै गर्नुभयो।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।